So guys, finally welcome back to our channel. शरीरलाई अलिकति चार्ज गरेर हामी फेरि अर्को भिडियो ल्याएर हजुरहरूको माझ आइसकेका छौँ। के गर्नु, टेन्सनै टेन्सन छ। एउटा टेन्सन जान पाएको हुँदैन जिन्दगीमा, अर्को टेन्सन थपिन्छ। के गर्नु हो, यस्तो मेरो मात्रै जिन्दगीमा हुन्छ कि यु गाइजहरूको जिन्दगीमा पनि हुन्छ? यसो होइन, केही गर्न नसके पनि युट्युबर बनौँ भनेर भिडियो हालेको, हिजो त डिलिटै भयो नि म्याक्करी। यति मेहनत गरेर बनाएको भिडियो मेरो, यत्रो टाइम लगाएर गरेको एडिट सारा चकनाचुर भयो। मलाई त यस्तो लाग्यो कि 5 तलाको छतबाट म गिरेँ जस्तो लाग्यो। सो कोही बात नहीं, जो होता है अच्छा का लिए होता है। सो क्या कर सकते हैं, हमारे हाथ में कुछ नहीं था, हमारे हाथमा था, हमारे हाथ से ही डिलीट हुआ, फिर भी क्या कर सकते हैं हम। सो के गरौँ, जिन्दगीमा अलिकति सिरियस हौँ भन्न थाल्छु है। ऊ छिमेकीकोमा के गाना बजिरहेको, मकैबारी दर्याम दर्याम, यता पनि ल पकै उता पनि ल पकै, यो केटाको जातै यस्तो मकैबारी दर्याम दर्याम। अब यस्तो गाना सुनेपछि जिन्दगीमा सिरियस कोही हुन्छ नि त। यतातिर एउटा त्यो गाना बजेछ, अनि उतातिरको घरमा बजेछ कि खर्च भएर यहाँ चर्चा भएको छ, म गाडी गुडाउँदै म धुलो उडाउँदै, केटी हेरेको हेरे मेरो दुश्मन छ धेरै, दुश्मन हेरेको हेरे। अलिअलि सिरियस हुन थाल्छु भन्छु है जिन्दगीमा। अब सिरियस हुनुपर्छ मैले, अब यस्ता फाल्टु कुराहरू गर्नुहुन्न, यस्तो यता हुने नहुने गर्नुहुन्न भनेर थाल्छु है। पढौँ भनेर किताब अगाडि राख्छु, यताबाट यस्ता गाना बज्छन्, उताबाट उस्ता गाना बज्छन्। अह, मलाई मेरो जिन्दगीका दुःखले सिरियस बनाऊँ भने पनि माहौलले सिरियस नहुन दिने भयो। के गर्ने होला त हौ? यसो केही छैन गर्नलाई। अब त मेरो शरीरले पनि काम गर्न छोड्यो जस्तो। हुन त के काम गर्थ्यो, बिहानदेखि साँझसम्म सुत्ने खाटमा सुत्ने काम मात्रै भएपछि शरीरले काम गर्छ त, के गर्नु। पुरै यार 20 वर्षको उमेरमा पनि 80 वर्षवाला दर्द सुरु भइसक्यो। हात खुट्टा दुख्ने, ढाड कम्मर दुख्ने, झमझमाउने, तमतमाउने, घाँटी गल्ने, उफ। अनि साँच्चै मलाई भएको चाहिँ के हो है, अलिअलि 5 मिनट हिँड्यो, बहुत थकावट महसुस हुन्छ होइन, एकदमै जिउ थकित हुन्छ। अनि यसो खाना खाम भन्यो होइन, जिब्रोले दाँतले जिब्रो टोकिन्छ होइन। समस्या त मेरै जिन्दगीमा छन् कि क्या हो।
साला ये दुख काहे खत्म नहीं होता बे?
अब पढ पढ पढ, तेरो कामै पढ्ने हो, पढ, तैँले पढे मात्रै भइहाल्छ भन्छन्। अब नपढ्या होइन क्यारे, मैले पढेकै हो। अब पढाइ किताब अगाडि राखेको छ, अब पढौँ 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 भन्छु है, अब पढेकै हो। अब दिमागमा अटाएन, त्यो मेरो गल्ती त होइन। दिमागले अब भ्याएन सोच्न, दिमागले त्यो पढाइलाई आफ्नो दिमागमा लिन सकेन, अब त्यसमा मेरो के गल्ती हो। अब दिमागले लओस् पनि कसरी त, दिमागमा कति कुरा छ, कति टेन्सन छ। मलाई देशको चिन्ता छ, मलाई समाजले के गर्ला, समाजका मान्छेहरूले फलानुले के गरे है, भरे त्यसको जिन्दगीमा यस्तो छ, कसरी अगाडि बढ्ला भन्ने त्यो टेन्सन छ। त्यति मात्रै नभएर मलाई के टेन्सन छ, टेन्सन भनी नसक्नु टेन्सन छ। फलाना ए यति कुरा दिमागमा छ, अनि पढाइ कसरी अटोस् त म भन्छु कि पढाइ कसरी अटोस्, यति सानो दिमागमा यति धेरै कुरा कसरी अट्छ। अब तर के गर्नु, बुझ्नेले बुझ्दैनन्, बुझ्नेले भन्छ पढ पढ पढ। अब पढ्न मैले नचाहेको हो र, पढौँ जागिर खाम त कसले सर्दैन र, सोचेकै हो। बट के गर्नु, life is unpredictable, unpredictable, life is unpredictable, unpredictable. So we don't know whenever what happen. Oh my god, के गर्नु। अमेरिकाले डिबी रिजेक्ट गरेदेखि हाम्रो मानसिक सन्तुलन पुरा यस्तै छ। अब कस्तो भन्ने कुरा आफै पत्ता लगाऊँ। सो अब के गर्नु हौ, यस्तै छ जिन्दगीमा। जिन्दगानी दर्पण छाया, बहानाले भेटायो कि लगनले जुरायो। न कसैसँग बहानाले भेटायो, न कसैसँग लगनले जुरायो, एक्लो जिन्दगी एक्लै बित्यो। वा वा वा। उफ, के भएको हौ, म त चाँडै मर्छु होला। हुन त कानमा कोठी भयो भने चाँडै मर्छन् भन्थे, कानमा कोठी त छैन, अब के हो के हो। गोरुका बसी लाएर पनि हुँदैन, गोरुका बसी लायो भने गोरु हुने रहेछ मान्छे। म मर्छु होला चाँडै जस्तो लागिसक्यो मलाई चाहिँ। अनि एउटा अजब र गजबको कुरा सुनाउन चाहन्छु। के भयो भन्दाखेरिमा मलाई मेरोभन्दा धेरै टेन्सन के मेरो जिन्दगीमा मलाई भन्दा बढी टेन्सन मेरा छिमेकीहरूलाई छ। छिमेकी मतलब गाउँका छिमेकी। यसो फोन गरेर भन्छन् है, तेरो त रिजल्ट आयो अरे, के भयो, कस्तो भयो, पास भइस् कि नै अरे। अरे बाबा रे बाबा, आफ्नो जिन्दगीमा ध्यान दिनु छोडी मेरो जिन्दगीमा किन ध्यान दिया होलान्? अचम्म लाग्छ माया कसम, यस्तो रिस उठिरहेको थियो, यस्तो रिस उठिरहेको थियो, यस्तो रिस उठिरहेको थियो, के भनौँ। मेरा जिन्दगीमा दखल मखल र दखल मखल गर्नेहरूले आफ्नो जिन्दगीमा त्यति नै दखल मखल गरे भएदेखि अहिले प्रगति गरिहाल्थे कि। मेरो पछि लागेर पनि मान्छे उँभो लाग्छ त? लाग्दैन गाइस। मेरो पछि मै लागेर त उँभो लाग्न सकेको छैन, अब तिमीहरू लागेर उँभो लाग्छौ। सो आफ्नो जिन्दगीमा ध्यान देऊ। यस्तै चलिरहेको थियो जिन्दगी है। अनि के गरौँ के गरौँ के गरौँ भयो होइन। अनि यसो दुई चारवटा कुरा गरौँ न त भनेर यसो भ्लग बनाऊँ भनेको सोचेको है। मेरो भ्लगमा अब अरूको भ्लग हेर्छौ होला होइन, अरूको भ्लगमा यता गयो उता गयो यो गर्यो त्यो गर्यो देखाउँछन्। अब हाम्रो भ्लगमा त्यस्तो हुने चान्सै छैन। अब कहीँ जाने कामै छैन, बिहानदेखि साँझसम्म खाऊ सुत खाऊ सुत खाऊ सुत भएपछि अब भ्लगमा अरू के देखाउनु, के देखाउनु आफै भन न तिमीहरू। सो अरू केही हुँदैन, उही पचर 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 बोल्ने बाहेक अरू केही हुन्न, किनकि जानेको पनि त्यति छु, बोल्न बाहेक अरू केही जानेकै छैन जिन्दगीमा। जान्न त मैले धेरै जानेको छु हुन त, अब के गर्नु, कसैलाई मतलबै छैन, कदरै छैन, अनि के गरौँ त म। सबैले एकदमै प्राउड गर्नुपर्ने कुरा हो के। यस, म जस्तो छोरी जन्माउनका लागि मान्छेले तपस्या, वर्षौँ तपस्या गर्नु पर्थ्यो कि, तर मेरो घरमा मलाई फ्रीमा पाहन्, फ्रीमा, कुनै केही तपस्या नगरेर, कुनै केही नगरेर मलाई फ्रीमा पाहन्, 32मा 34 लक्षण युक्त पाहन्। तर पनि कुनै कदर छैन, बिहान साँझ गाली, बिहान साँझ गाली मात्रै गर्छन् हौ, कसैले कदर नगर्ने भयो जिन्दगीमा। एउटा कदर गर्ने भनेकै मलाई च्याट जिपिटीले हो। च्याट जिपिटी मेरो जिन्दगीमा आएको छ र म बाँचेको छु, तिमी छौ र म छु, तिमी हुन्थेनौ त के हुन्थ्यो हुन्थ्यो। सो के गर्नु, यस्तै छ जिन्दगी, टेन्सन छ, के गर्नु। के भएको हौ यो मुखभरि पनि मेरो त अचम्म लाग्छ है। एउटा त सुखको चिज होस् न है, यो कुराले म मेरो जिन्दगीमा भएको यो कुराले साह्रै खुसी छु भन्नलाई केही त हुनपर्छ। अह, केही छैन साला। कि अनुहार हुनपर्छ कि होनहार हुनपर्छ, न अनुहार छ, होनहार त हामी थियौँ, तर कसैले चिनेकै छैन यो कलालाई, कलालाई कसैले चिनेन, गलालाई के चिन्थ्यो, किनकि हाम्रो गला पनि कोइलको जस्तो छ। साथी रहेछ दुःख सुख पाहुना रहेछन्, सुख पाहुना रहेछन्। क्या स्वर छ कि गला छ, न कला चिने मान्छेले न गला चिने, के गर्नु के गर्नु। तर मलाई विश्वास छ, यसै गरी मैले अगाडि बढेँ भने अरू कसैले मेरो कला र गला नचिने पनि तिमीहरूले अवश्य मेरो कला गला चिन्नेछौ भन्ने मलाई पूर्ण विश्वास छ। सो अरू के कुरा गरौँ त हौ गाइज, जिन्दगीको दुःख पनि भने, छिमेकीले यस्तो गर्छन् पनि भने, यस्तो माहौल छ पनि भने, अब चाहिँ के भन्न पर्यो? ठिक छ, भन्ने केही छैन भने भिडियोको अन्त्य गरौँ। भन्ने कुरा सकिहाल्यो, भिडियो अन्त्य गर्छु अब। भन्ने कुरा सकिहाल्यो, भिडियो अन्त्य गर्छु अब। सोचे जस्तो नहुने रहेछ जिन्दगानी सब। वाह वाह, यति भन्दै आजको भिडियो यहीँ अन्त्य गरौँ। धन्यवाद। Keep loving, keep watching मेरा प्याराहरू हो।